मेरो नाम राजेन्द्र प्रसाद पौडेल।
हजुर।
हाल मेरो घर पनौती नगरपालिका वडा नम्बर 4 चौखाल ज्याला चिठी पर्दछ।
यो मकर मेलाको महत्त्व के छ?
यो मकर मेलाको महत्त्व चाहिँ अघि सत्ययुगमा स्वर्गका राजा इन्द्रले ब्रह्मश्राप जस्तो उहाँले ऋषि पत्नीलाई अनेक किसिमको नराम्रो व्यवहार गरेको पाप कट्टा गर्नको निमित्त उहाँ ब्रह्मश्राप कट्टा उहाँलाई ब्रह्मश्राप पर्यो र ब्रह्मश्राप परिसकेपछि ब्रह्मश्राप कट्टा गर्नको निमित्त स्वर्गका राजा इन्द्र अनेक किसिमको देवताहरूको शरणमा जानुभयो र अन्तिममा यो पनौती त्रिवेणी धाममा नगइकन तिम्रो ब्रह्मश्राप कट्टा हुँदैन भन्ने सबै देवताहरूको आज्ञा अनुसार उहाँ यस पनौती त्रिवेणी धाममा आउनुभयो र 12,000 वर्षसम्म यो त्रिवेणी धाममा नुहाएर अनि तपस्या गर्नुभयो र ब्रह्मश्रापबाट पुनर्मुक्ति प्राप्त गर्नुभयो।
आमा यो तलबाट हो कि? भन्नु।
त्यसै कारणले यो मकर मेला पनि 12,000 वर्षसम्म मानिसको आयु पनि नभएको र अनेक किसिमको त्यसले गर्दा यो 12 वर्षमा यो त्रिवेणी धाम रोसमती, लीलावती र रुद्रावतीको सङ्गम भएको ठाउँमा 12 वर्षमा यो मकर जुन श्री सूर्यनारायण मकर राशिमा गएको अवस्थामा जस्तो माघे सङ्क्रान्तिदेखि माघ महिनाभर लाग्ने गरिन्छ, त्यसलाई मकर मेला भन्दछ। र यहाँ अनेक किसिमको नुहाउनाले मनोइच्छा आफूले चिताएअनुसार फल प्राप्त गर्ने र अनेक किसिमका रोगहरू पनि नाश हुने धर्मावलम्बीमा किंवदन्ती छ। र यहाँ अनेक किसिमका मठ मन्दिरहरू छन्, जस्तो बद्रीनाथ, केदारनाथ, कृष्ण भगवान, इन्द्रेश्वर महादेव अनि गोरखनाथ बाबा, आकाश विनायक गणेश, अनेक किसिमका मठ मन्दिरले भरिएको हुनाले यस पनौती धाम त्रिवेणी धामलाई स्वर्गको एउटा टुक्रा पनि भनिन्छ। त्यसैले यहाँ अनेक किसिमको भ्रमण गर्नाले पनि अनेक किसिमको पापहरू कट्टा हुने र अन्तिममा मोक्षगति प्राप्त भएर आफ्नो आत्मा भगवानको साथमा प्राप्त हुने भएको हुनाले यस पनौती त्रिवेणी धामलाई एउटा धार्मिक महत्त्वको विषय भनिन्छ। त्यसै कारणले हामी अहिले यो 12 वर्षे मकर मेला लागिरहेको छ। यस 12 वर्षे मकर मेलामा अपार भिड, जस्तो कोरोनाको कारणले केही समय स्थगित हुन गएको र यो माघ 15 गते शनिबारदेखि यो मकर मेला अपार भिडले लागिरहेको छ। अनेक किसिमको धार्मिक आस्था बोक्नुभएका हाम्रो हिन्दू धर्मावलम्बीहरूले यस मकर स्नान त्रिवेणी धाममा नुहाएर अनेक किसिमको स्नान गरेर पुण्य प्राप्त गर्नुभएको छ र यहाँ वासुकी नागको दर्शन गर्नुभएको छ र अनेक किसिमको कुनै कोरोनाको भय नमानिकन हजारौँ आज यो 29 गते 3 लाखसम्म दर्शनार्थी भएको अनुमान अहिले भइसकेको छ।
अहिले 5 लाखभन्दा बढी भनिरहेछन्।
अब यहाँ 5 लाखभन्दा बढी धर्मावलम्बीहरूले दर्शन गर्ने अनुमान गरिएको छ र आज बेलुका साँझसम्ममा 5 लाखभन्दा पनि बढी यो हिन्दू धर्मावलम्बीहरूले दर्शन गर्ने हाम्रो आकलन छ। त्यसकारण यो मकर मेला भव्य र सभ्यमा यो समाप्त हुने हामीले आशा लिएका छौँ। यति भन्दै मेरो आफूले जानेअनुसारको
अनि गुरु, यो मकर मेलाको पहिलो दिन के गरिन्छ र अन्तिम दिन कसरी टुङ्ग्याइन्छ त्यो एउटा भनिदिनुहोस् न।
मकर मेलाको पहिलो दिन ब्रह्मगुरुहरूबाट अनेक किसिमको ब्रह्मगुरुहरूबाट वेद पाठ गर्दै रुद्रीको मन्त्रद्वारा उच्चारण गर्दै यो गङ्गाजीमा स्नान गरेर त्यसको शुभारम्भ गरिन्छ। र अन्तिम दिनमा आज माघ 29 गते बेलुका त्यसै गरी मङ्गल वाचन उच्चारण गरेर आरती गरेर त्यसको यो मकर मेला समापन गरिन्छ। र त्यसकारण जुन भक्तजनहरूले हाम्रो यो पनौती मकर मेलामा स्नान गरेर पुण्य प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँ हामी पनौतीवासीहरू जति भक्तजनहरूले यहाँ स्नान गर्नुभएको छ उहाँहरूलाई सुस्वास्थ्य दीर्घायु र आफ्ना पितृहरूले मोक्षगति प्राप्त हुन् भन्ने कामना गर्दै हामी पनौतीवासीहरू यही शुभकामना दिन चाहन्छौँ।
हस्, अनि
हस्त, धन्यवाद।
हस्, धन्यवाद।
निशान थपलिया भाइ भेटिएको राख्नु भएको छ, सही बाटो पहिल्याइदिने पनि विनम्र अनुरोध गर्दछु। र साथीहरू, यो स्वयंसेवक साथीहरू तपाईँहरू बेहोरो हिँड्नु भएको छ, प्लिज यहाँ स्वयंसेवक साथीहरू त भनिराख्नु भएको छ, फर्केर उहाँले देखाउनु भएको बाटोतिर लाग्नु पनि विनम्र अनुरोध गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, सरिता वर्मा, सम्झना थापा टोखाबाट आउनुभएको तपाईँ छुट्नुभयो भन्ने जानकारी प्राप्त भएको छ। कृपया यहाँ नेपाल प्रहरीको सहायता कक्षमा सम्पर्क राख्नुहोला। तपाईँको दिदी सङ्गीता थापा कुनेर बस्नु भएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, चापागाउँबाट पाल्नुभएका सबैजना श्रद्धालु भक्तजनहरू, नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय काभ्रे हार्दिक स्वागत गर्दछ। सशस्त्र निशान थपलिया भेटिएको छ। निर्मला पुरी बालीकोटबाट पाल्नुभएको जहाँ भए पनि नेपाल प्रहरीको सहायता कक्षमा सम्पर्क गरौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, मानिसहरू छुट्ने क्रम जारी छ, जानकारी प्राप्त हुने क्रम जारी छ। कृपया आफ्ना आफूसँगै आएका साथीहरू नसरौँ। कृपया आदरणीय श्रद्धालु भक्तजनहरू, बुबा आमा बुढाबुढी लिएर आउनुभएको छ, बच्चा लिएर आउनुभएको छ, ख्याल गर्नुहोला, आफ्नो बच्चा बुढाबुढीलाई नछोड्नुहोला, नछोड्नुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, श्रद्धालु भक्तजनहरू, नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय काभ्रे हार्दिक स्वागत गर्दछ। सशस्त्र राख्नु भएको छ, सही बाटो पहिल्याइदिने पनि विनम्र अनुरोध गर्दछु। र साथीहरू, यो स्वयंसेवक साथीहरू तपाईँहरू बेहोरो हिँड्नु भएको छ, प्लिज यहाँ स्वयंसेवक साथीहरू त भनिराख्नु भएको छ, फर्केर उहाँले देखाउनु भएको बाटोतिर लाग्नु पनि विनम्र अनुरोध गर्दछु।
भक्तजनहरू, श्रद्धालु भक्तजनहरू,
मकर पूजाको भिड